हामीसँग अहिले हुनुहुन्छ शैलुङ गाउँपालिकाका अध्यक्ष भरत दुलाल। हामी उहाँसँग शैलुङ गाउँपालिकाले अहिलेसम्म के काम गरेको छ, यो विश्वव्यापी कोरोनाको सन्दर्भमा गाउँपालिकामा कसरी कामहरू भएका छन्, यस विषयमा कुरा गर्छौँ। अहिले तपाईँहरूले यो वर्षको बजेट बनाउँदा, 77-78को बजेट बनाउँदाखेरि तपाईँहरूले चारवटा बजेट बनाइसक्नुभयो। चारवटा बजेट बनाउँदाखेरि चाहिँ सुरुमा स्थानीय मतदाताहरूसँग गर्नुभएको प्रतिबद्धता, त्यतिखेर तपाईँहरूले दिनुभएको कुरा अनुसार तपाईँहरूको बजेटमा अहिले कहाँ हुनुहुन्छ र तपाईँहरूले अहिलेसम्म गर्नुभएको मुख्य मुख्य कामहरू चाहिँ के छ?
अब विकास भनेको निरन्तर चल्ने प्रक्रिया हो। हामीले हिजो हाम्रा मतदाताहरूसँग चुनावमा जे कुरा प्रतिबद्धता जाहेर गरेका थियौँ त्यो प्राप्त गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ। सबैभन्दा पहिला हामीले के कुरा याद गर्नुपर्छ भने शैलुङ गाउँपालिका दोलखा जिल्लाकै सबै हिसाबले अलिक पछाडि परेको चाहिँ क्षेत्र हो। त्यस हिसाबले हामीले क्रमशः शैलुङ गाउँपालिकालाई का समग्र क्षेत्रहरूलाई, समग्र विषयगत क्षेत्रहरूलाई, पूर्वाधारका क्षेत्रहरूलाई अगाडि ल्याउने कोसिस गरिरहेका छौँ। यसै सन्दर्भमा अब सबभन्दा पहिला त हामी सर्वयाम शैलुङ गाउँपालिका यो देशको चाहिँ राष्ट्रिय नेटवर्कमा जोडिनु जरुरी छ, त्यसका लागि काम भइरहेको छ। सँगसँगै गाउँपालिकाको संस्थागत विकासका निम्ति हामीले काम गरेका छौँ। त्यसै गरी जनतालाई सेवा प्रवाह गर्ने कुरामा ध्यान दिएका छौँ। त्यसै गरी हाम्रा चाहिँ विषयगत कार्यालयहरू, वडा समितिहरूलाई व्यवस्थित गरिरहेका छौँ। गाउँपालिकाले प्रयोग गर्न पाउने 22वटा अधिकारहरूलाई कानुन बनाएर प्रयोग गर्न गरिरहेका छौँ। समग्र गाउँपालिकाको शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, विद्युतीकरण लगायतका क्षेत्रहरूमा चाहिँ शैलुङ गाउँपालिका हिजोभन्दा निकै माथि आइसकेको छ।
जस्तो अब यो कुरा गर्दै गर्दाखेरि तपाईँले सडकलाई एकदमै ध्यान दिएको कुरा गर्नुभयो। त अलिकति बेला बेलाको कुराहरू हेर्ने हो भने कहिले तरकारी चाहिँ सडककै कारण बारीमै कुहियो भन्ने समाचारहरू आउँछ, कहिले चाहिँ सडकमा तपाईँहरूले बढी कर लगाएको कुराहरू आउँछ। यस्तो चाहिँ किन अलिकति बढी आलोचनाहरू पनि अलिक धेरै धेरै जस्तो देखिन्छ, त्यो चाहिँ किन भइरहेको छ?
यस्तो हो चाहिँ जस्तो अब स्थानीय सरकार सञ्चालन ऐनले हामीलाई केही अधिकारहरू दिएको छ। अहिले चाहिँ जस्तो हाम्रो स्रोत भनेको सङ्घीय सरकारले दिने अनुदान, प्रदेश सरकारले दिने अनुदान र गाउँपालिकाको आफ्नो आन्तरिक स्रोत हो। शैलुङ गाउँपालिका आन्तरिक स्रोतमा चाहिँ सबै गाउँपालिकाभन्दा पछाडि छ। हामीसँग कुनै हाइड्रो पावरहरू पनि छैन, त्यसै गरी चाहिँ हामीसँग कुनै ढुङ्गा गिटी बालुवाको खानीहरू पनि छैन। त्यस कारणले गर्दा हामी आन्तरिक स्रोतमा एकदमै कमजोर छौँ। 30देखि 40 लाखभन्दा बाँड्ती पैसा उठ्न सकेका छैन। हामीले गत वर्ष चाहिँ गत 3 वर्ष हामीले हाम्रै कर्मचारीहरू लगाएर चाहिँ केही चाहिँ सडक उपभोग कर लिने गरेका थियौँ। यो वर्ष हामीले ठेक्का लगायौँ। अब गत वर्ष हाम्रो कर्मचारीले गर्दा चाहिँ अलिकति अब न्यायोचित हिसाबले चाहिँ करहरू उठाउने गर्थे, तर अहिले ठेकेदारले ठेक्का लगाइसकेपछि स्वाभाविक रूपमा उसले नियमअनुसार चाहिँ अब आफ्नो नाफाका लागि चाहिँ अलिक टाइट गरेको छ। त्यस कारणले गर्दा आलोचना आउँछन्। यद्यपि के भने जस्तो चाहिँ हामीले करबाट प्राप्त गर्ने पैसा भनेको 8 लाख हो, त्यो अत्यन्तै न्यून पैसा हो। यद्यपि अब चाहिँ हामी कर चाहिँ लाउने तिर्ने बानी चाहिँ उठाउनुपर्छ भनेर अहिले लागिरहेका छौँ। अब स्वाभाविक रूपमा राम्रो काम गर्दा कहिलेकाहीँ आलोचनाहरू आउँछन्, त्यसलाई हामीले अन्यथा रूपमा लिनु हुँदैन।
जस्तो अब स्थानीय तहहरूसँग विभिन्न खालको 22 प्रकारको अधिकारको कुरा पनि गर्नुभयो। अब अहिलेसम्म तपाईँहरूले गरिराखेको जुन कामहरू छ, तपाईँ आफै चाहिँ त्यसमा कति सन्तुष्ट हुनुहुन्छ?
हामीले जे प्रयत्न गरेका छौँ, जति लागिरहेका छौँ, त्यहाँबाट जे उपलब्धिहरू हासिल भइरहेका छन् त्यसमा हामी सन्तुष्ट छौँ। अब यद्यपि जनताको आकाङ्क्षा त धेरै छ। हिजो चाहिँ हाम्रा जनताहरूलाई, हाम्रो क्षेत्रका मान्छेहरूलाई केही पनि हुँदैन, एउटा चाहिँ निराश रहेको स्थिति थियो। अहिले कम्तीमा जनतामा आशा जागेको छ र जनताहरूले माग गर्न थालेका छन् हामीलाई, होइन, हाम्रो चाहिँ घरसम्म आउने बाटो चाहिँ राम्रो चाहियो, हामीलाई कृषिमा चाहिँ अनुदान दिनु पऱ्यो, पशुपालनको क्षेत्रमा अनुदान दिनु पऱ्यो, पर्यटन क्षेत्रको विकास गर्नु पऱ्यो, होइन, शिक्षा राम्रो हुनु पऱ्यो, स्वास्थ्य राम्रो हुनु पऱ्यो भनेर जनताहरूले चाहिँ हामीलाई दबाब दिइरहेको, माग गरिरहेको स्थिति छ। यो सकारात्मक कुरा हो कि जनताको चाहिँ अब चाहिँ परिवर्तन गर्न सकिन्छ, अब गाउँ बनाउन सकिन्छ, हाम्रै गाउँमा हाम्रै क्षेत्रमा चाहिँ हाम्रो भविष्य चाहिँ सुनिश्चित छ भनेर जनताले त्यो चाहिँ अपेक्षा राख्ने कुरालाई पनि हामीले सकारात्मक रूपमा लिनुपर्छ र चाहिँ ठिक दिशातर्फ गाउँपालिका अगाडि बढिरहेको छ।
जस्तो अब अलिकति स्थानीय सरकार त जुन अहिले हामी सङ्घीय अवधारणामा भन्यो, यो त नयाँ पनि भयो।
हजुर।
ठ्याक्कै भने जस्तो काम अलिकति जस्तो रिजल्ट निकाल्न नसक्नुमा कहाँनिर चाहिँ समस्या रहेछ, के हो तपाईँहरूको बुझाइ?
यस्तो छ, अब हामी पहिलोपटक सङ्घीयतामा गयौँ, त्यसको चाहिँ प्र्याक्टिस गर्दैछौँ हामी। त्यसभन्दा जस्तो चाहिँ निर्वाचन भयो, जनप्रतिनिधिहरू त हामी आयौँ, तर कर्मचारी समायोजन हुन सकेन। त्यस हिसाबले भर्खर भर्खर कर्मचारी समायोजनको प्रक्रिया सकिएको छ।
अब कर्मचारी चाहिँ गाउँपालिकामा आउनुभएको छ। तर अब प्रमुख प्रशासकीय अधिकृत चाहिँ फेरि सङ्घीय सरकारले तोक्छ र वर्षमा 4वटासम्म चाहिँ प्रमुख प्रशासकीय अधिकृत परिवर्तन हुँदाखेरि कतिपय चाहिँ हामीले चाहिँ कामलाई छिटो छरितो गर्नुपर्ने हो, त्यसमा चाहिँ समस्या उत्पन्न भइरहेको छ। र जनताको बुझाइ के छ भने जनप्रतिनिधि सबै काम यिनीहरूले गर्छन् भन्ने छ, तर कानुनले हामीलाई नीतिगत निर्णयभन्दा बाहेकका काम गर्न दिएको छैन। हामीले नीतिगत निर्णय गर्छौँ र त्योलाई कार्यान्वयन गर्ने काम चाहिँ कर्मचारी संयन्त्रले गर्नुपर्छ। अब कर्मचारी पहिला थिएनन्, अब अहिले जति पनि कर्मचारी आएका छन् तिनीहरू नयाँ छन्, उनीहरूले तालिम प्राप्त गर्न सकेका छैनन्। त्यसो हुँदा चाहिँ अनुभव पनि छैन उनीहरूसँग। अब बिस्तारै कर्मचारीलाई पनि तालिम दिएर उनीहरूलाई पनि अनुभवी बनाएर चाहिँ हामीले गाउँपालिकाले दिने सेवालाई, विकास निर्माणका कामहरूलाई अझ चाहिँ चुस्त बनाउनुपर्छ। यो चाहिँ क्रमशः अगाडि बढ्छ।
जस्तो अब तपाईँले कर्मचारीको कुरा गर्नुभयो, अन्य अन्य कुरा गर्नुभयो, जस्तो सामान्य कुराहरू सुधार गर्न सकिने केही कुराहरूमा पनि नभएको कुरा चाहिँ कतिपय सन्दर्भमा महालेखा परीक्षकले पनि औँल्याउँछ। जस्तो एउटा कुरा भनेको अन्तिम चौमासिकमा बजेट धेरै खर्च हुने, त्यसमा पनि असारमा अझ धेरै खर्च हुने, त्यसमा अलिकति हेऱ्यो जिल्लाको ग्राफ हेऱ्यो भने शैलुङ गाउँपालिका पनि झन्डै झन्डै अन्तिमतिर अलिकति बढी जस्तो खर्च गर्ने जस्तो देखिन्छ। यस्तो चाहिँ किन भइरहेको छ? हामी सुरुमै काम गरेर हामी सुरुमै बजेट बनाइसकेपछि सुरुमै काम गर्ने चाहिँ केले रोक्दो रहेछ?
एउटा त म अघि भने जस्तो किन सम्पूर्ण आर्थिक कारोबार चाहिँ प्रमुख प्रशासक अधिकृत र चाहिँ लेखा अधिकृतबाट हुन्छ। अब हाम्रो सन्दर्भमा भन्नुहुन्छ भने प्रमुख प्रशासक अधिकृत 4 पटक चेन्ज हुनुभयो होइन, त्यसमा चाहिँ बिचमा चाहिँ लामो समय ग्याप भयो। अर्को चाहिँ हामीसँग हाम्रो चाहिँ लेखा चाहिँ को कर्मचारी हुनुहुन्न थिएन, हामीले अहिलेसम्म काजमा चलाइरहेका थियौँ। काजमा चलाउने बित्तिकै उहाँको आफ्नो चाहिँ जो चाहिँ अब सेवा सुविधा लिने तलब खाने कार्यालय हो त्यहाँ फर्स्ट प्रायोरिटी भनेर गाउँपालिकालाई चाहिँ दोस्रो प्राथमिकता राख्ने कारणले गर्दा चाहिँ कतिपय भुक्तानीहरू समयमा हुन सकेनन्, त्यसले गर्दा अन्त्यसम्म जानु पऱ्यो, एउटा कारण थियो। अर्को चाहिँ कस्तो छ भने हाम्रो चाहिँ उपभोक्ताहरूले पनि जस्तो चाहिँ योजना सम्झौता गर्ने अनि क्रम बिस्तारै कार्यान्वयन गर्ने चाहिँ भुक्तानी लिन अन्तिममा आउने होइन, त्यो कारणले गर्दा पनि चाहिँ के भने ढिला भएको स्थिति हो। अर्को चाहिँ हिजोदेखिको हाम्रो लागिरहेको बानी के छ भने जस्तो चाहिँ सामान्य चालु खर्च वडा कार्यालयहरूमा हुने चालु खर्च, कर्मचारीलाई टिएडी आदि इत्यादि कुरा पनि अन्तिममा लिने चाहिँ जुन हाम्रो चाहिँ कल्चर छ, संस्कृति बनेको छ, त्यसलाई तोड्न नसकेको कारणले गर्दा पनि वास्तवमा चाहिँ त्यस्तो भएको हो। फेरि के बुझिदिनु हुँदैन भने गाउँपालिका भनेको हाम्रो झन्डै 400 भन्दा बढी कर्मचारीहरू छन्, चाहिँ शिक्षक स्वास्थ्यकर्मी सबै गर्दाखेरि होइन, यो 8वटा वडा कार्यालयहरू छन्, उपभोक्ता झन्डै 300 भन्दा बढी उपभोक्ता समिति वर्षपछि बन्छन्। त्यसो यी सबैको चाहिँ एकमत हुँदा मात्रै, ती सबै प्रतिबद्ध भएर लाग्दा मात्रै के भने रिजल्ट राम्रो देखिने हो नि त। त्यसो हुँदा एउटा पक्ष त्यहाँ कमजोर भयो भनेदेखि स्वाभाविक रूपमा चाहिँ के भने समस्याहरू देखा पर्छन् र क्रमशः अब बिस्तारै सुधार हुँदैछ। त्यसलाई हामी कानुनले पनि बाँध्दैछौँ होइन, चौमासिक पछि लिनुपर्ने, त्यसपछि कामलाई पनि कार्ययोजना कार्यतालिका बनाएर चाहिँ गर्नुपर्ने भनेर हामीले सुरुवात गरिसकेका छौँ। भर्खरै चाहिँ तपाईँ के भने हाम्रो चाहिँ स्टाफहरूको पनि मिटिङ बसेर अब चाहिँ शाखाहरूलाई चाहिँ पूर्णता दिएर अब बेलैदेखि चाहिँ कामलाई सुरुवात गर्ने भनेर चाहिँ निर्णय पनि भइसकेको छ। र अब यो वर्षमा आइपुग्दाखेरि चाहिँ अब बिस्तारै चाहिँ सुशासनको पक्षमा पनि थुप्रै चाहिँ परिवर्तन हामी देख्न सक्छौँ।
जस्तो अब अलिकति अहिले भर्खरकै कोरोनाको एउटा महासङ्कट भनौँ न, विश्वव्यापी सङ्कट छ, यसको बारेमा पनि कुरा गरौँ। पहिला तपाईँको अलिकति व्यक्तिगत कुराबाटै गरौँ। तपाईँलाई पहिला चाहिँ जस्तो कोरोनाको कुरा आउँदाखेरि कस्तो लागेको थियो, त्यसपछि तपाईँको अहिलेको बुझाइ अर्थात् अहिलेको कुरा चाहिँ अहिले चाहिँ हामी कहाँ कुन अवस्थामा छौँ?
अब कोरोना सुरुमा विश्व महामारीको रूपमा देखा पर्यो, योबाट अलिकति हामी पनि थोरै चाहिँ आत्तिएको स्थिति हो। सुरुमा अब कसरी यो बढ्छ थाहा भएन। त्यसो हुँदा हामीले स्वाभाविक रूपमा चाहिँ हाम्रा स्वास्थ्य चौकीहरू, स्वास्थ्यकर्मीहरू, हाम्रो आन्तरिक क्षमतालाई चाहिँ अलिकति बढाउने, औषधिहरूलाई स्टक राख्ने होइन, अब सुरक्षाका उपकरणहरूलाई चाहिँ पिपिई लगायतका चिजहरूलाई चाहिँ अलिक सुरक्षित राख्ने त्यो काममा हामी लाग्यौँ। लकडाउनलाई अलिक कडाइ गऱ्यौँ। तर पछिल्लो अवधिमा के देख्यो भने कोरोना त भर्खरै सकिने स्थिति देखिएन, यो त लामो समयसम्म जान्छ। त्यसो हुँदा चाहिँ अब रोगले भन्दा पनि भोकले चाहिँ धेरै मर्ने स्थिति भइसकेपछि क्रमशः अब हामीले कोरोनालाई पनि बिस्तारै चाहिँ पचाउँदै जाने, अब व्यवस्थापन गर्दै जाने र हाम्रा चाहिँ दैनिक दैनन्दिन गतिविधिहरूलाई पनि, विकास निर्माणलाई पनि र जनताका चाहिँ अन्य चाहिँ सेवा सुविधालाई पनि अब क्रमशः अगाडि बढाउनुपर्छ भनेर अब यो चाहिँ बिस्तारै अब सचेत हुँदै हामी चाहिँ अब अगाडि जानुपर्छ।
जस्तो अब अबको कोरोनासँग सँगै जुझ्नेमा चाहिँ गाउँपालिकाले के कस्तो कार्यक्रमहरू ल्याएको छ अहिलेको बजेटमा र कसरी कार्यान्वयनहरू हुँदैछन् ती चाहिँ?
अब यसमा के छ भने जस्तो हामीले मुख्यतया चाहिँ जनतालाई सचेत गर्ने कुरामा हाम्रो ध्यान चाहिँ त्यहाँ छ। अब लकिली भन्नुपर्छ, सौभाग्य कुरा भन्नुपर्छ, अहिलेसम्म शैलुङ गाउँपालिका कोरोना फ्री गाउँपालिका हो। हाम्रो एकजना पनि नागरिकलाई अहिलेसम्म कोरोना लागेको छैन र चाहिँ अब विभिन्न मान्छेहरू हामीले टेस्ट गरिरहेका छौँ। झन्डै 50भन्दा माथि चाहिँ त्यसमा आरडिटी र PCR test गरेर 50भन्दा माथि पुगिसकेको छ। अहिलेसम्म कसैलाई पनि चाहिँ कोरोना लागेको स्थिति छैन। र यसका लागि हामी पहिला जनतालाई सचेत हुने, चाहिँ अब उहाँहरूलाई चाहिँ अलिअलि सामाजिक दूरी, भौतिक दूरीलाई चाहिँ कायम राखेर कामहरू गर्ने, त्यसपछि सरसफाइमा ध्यान दिने, खानपिनमा ध्यान दिने, त्यसपछि अब रोग लागिहाल्यो भनेदेखि स्वाभाविक रूपमा उपचारमा ध्यान दिने भनेर चाहिँ जस्तो हाम्रो 12वटा स्वास्थ्य संस्थाहरूलाई हामीले अपडेट गरेका छौँ। त्यहाँ चाहिँ प्राथमिक तहको उपचार हुन्छ, त्यसपछि उहाँहरूले रिफर गर्नुहुन्छ। हामी जिल्ला जनस्वास्थ्य कार्यालय, त्यसै गरी चाहिँ अब अरू ठुला अस्पतालहरूसम्म चाहिँ लगेर चाहिँ PCR report गर्नु चाहिँ दिने, चाहिँ टेस्ट गराउने ल्याउने काम गरिरहेका छौँ। त्यसका लागि चाहिँ अब आवश्यक पर्ने सम्पूर्ण बन्दोबस्तीका कामहरू पनि गर्ने र चाहिँ मूलत चाहिँ जस्तो होम क्वारेन्टाइनलाई अलिक बढी जोड दिने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
जस्तो अहिलेको बेला भनेको त कोरोना त एउटा विश्वव्यापी विपद भइहाल्यो, अब बाढी पहिरो होइन, हाम्रो त्यो विपदको बेला पनि हो। त्यस्तो सङ्कटहरूबाट जुझ्नको लागि अर्थात् त्यस्तो सङ्कटको तयारी चाहिँ के छ?
अब हामीले अहिले जस्तो विपद व्यवस्थापन तथा कोरोना कोष भनेर चाहिँ 60 लाखको चाहिँ कोष स्थापना गरेका छौँ। त्यसमा चाहिँ जनप्रतिनिधिहरूको 40 लाख पैसा, 8 महिनाको सेवा सुविधालाई घटाएर 40 लाख पैसा चाहिँ जनप्रतिनिधिहरूको सेवा सुविधाबाटै हामीले त्यहाँ राखेका छौँ। त्यसो हुँदा जनतालाई के भने कम्तीमा हाम्रो चाहिँ यो महामारीमा जनप्रतिनिधिहरूको पनि योगदान छ भन्ने कुरा पनि त्यसले चाहिँ पुष्टि गर्छ। र चाहिँ अब बिस्तारै के भने यसलाई चाहिँ सुरक्षित हुने भन्दा अरू पचाउने भन्दा अरू बाहेक भएन। किन जस्तो चाहिँ भोलि जस्तो अमेरिका जस्ता होइन अरू विकसित देशहरूले समेत यसबाट चाहिँ हाहाकार भइरहेको होइन र चाहिँ प्रताडित भइरहेको स्थितिमा हामीले त के भने कोरोना फैलियो भनेदेखि चाहिँ अब राम्रो सेवा स्वास्थ्य सुविधा दिन त चाहिँ गाह्रो हुन्छ। त्यसो हुँदा चाहिँ लाग्नै नदिने, सचेत हुने, चाहिँ त्यसबाट जोगिने र चाहिँ कम्तीमा चाहिँ परम्परागत खालका उपचार पद्धतिहरूलाई चाहिँ प्रयोग गर्ने भन्ने हिसाबले हामीले जनतालाई चाहिँ सचेत गरिरहेका छौँ।
जस्तो कि अब तपाईँहरूसँग झन्डै झन्डै धेरैमा 2 वर्ष नत्र अब झन्डै 1.5 वर्ष जति समय बाँकी छ। 1.5 वर्षमा तपाईँले जुन सुरु गर्दाखेरि जहाँबाट आउनुभएको थियो यस्तो बनाउँछु शैलुङ भनेर, त्यसको बाटोमा चाहिँ के तपाईँ 1.5 वर्ष अबको यो बाँकी कार्यकालमा सफल हुनुहुन्छ कि अझै पुग्दैन कि के हो तपाईँको अबको बुझाइ के हो?
अब यस्तो हो त किनभने विकास त लामो प्रक्रिया हो होइन। त्यस कारणले हामीले 5 वर्षको बिचमा 5 वर्षको जे हामीले आधारहरू तयार गरेका छौँ त्यो आधारहरू चाहिँ के भने 50 वर्षका लागि हामीले चाहिँ पुग्ने गरी बनाएका छौँ।
तैपनि एउटा सपना त छ नि।
त्यसो हुँदाखेरि अब यसलाई चाहिँ अब जति काम हामीले सक्छौँ, नसकेको काम भोलि आउने जनप्रतिनिधिले गर्नुहुन्छ, त्यसपछि क्रमशः यो हुँदै जान्छ र चाहिँ तर 50 वर्षलाई पुग्ने गरी जस्तो हामीले हाम्रा बाटाहरूलाई चौडा बनाएका छौँ होइन, जस्तो चाहिँ कच्ची बाटो हुँदा पनि अहिले नै चाहिँ अब जग्गा जति लिनुपर्ने हो त्यो लिइसक्ने गरी चाहिँ झन्डै झन्डै चाहिँ 450 किलोमिटर जति बाटो चाहिँ कच्ची बाटो खनिएको छ। तीमध्ये आधी जति चाहिँ के भने 7 मिटर चौडा छन्, जो चाहिँ वडा केन्द्र पुग्ने, टोल दुईवटा गाउँपालिका जोड्ने अथवा चाहिँ बजार केन्द्रहरू जोड्ने, दुईवटा वडा जोड्ने बाटोहरूलाई चौडा बनाइएको छ। हाम्रा पर्यटकीय क्षेत्र सैलुङसम्म पुग्ने लागि चाहिँ पर्यटकीय पूर्वाधारहरूको विकास गरिएको छ भोलिकासम्म लागि हेरेर। त्यसै गरी हामीले हाम्रा चाहिँ संरचनाहरू पनि भोलिसम्म पुग्नेका लागि पुग्ने गरी चाहिँ गाउँपालिकाको चाहिँ कार्यालय, वडाको कार्यालय र त्यस्ता चाहिँ अरू बजार केन्द्रहरूलाई चाहिँ भोलिसम्मको लागि हुने गरी नै हामीले व्यवस्थापन गरिरहेका छौँ। त्यस कारणले गर्दा 5 वर्षमा हामीले जति उपलब्धि गऱ्यौँ यसमा हामी सन्तुष्ट छौँ कि 3 वर्ष चाहिँ हामीले जति काम गरेका छौँ र यी कामहरूलाई बिस्तारै हामी अझ पूर्णता दिनेतर्फ जान्छौँ। त्यसो हुँदाखेरि हामीले यसमा चाहिँ किन जस्तो चाहिँ विगत चाहिँ 60-70 वर्षमा चाहिँ नभएको काम हामीले यो 3 वर्षमा चाहिँ गरेका छौँ। त्यसो हुँदा जनताको आवश्यकता त छ चाहिँ जनतालाई के भने कच्ची बाटो होइन, पिच भएको चिल्लो बाटोमा हिँड्न मन छ होइन, त्यसको चाहिँ अब तर त्यो दिशातर्फ बिस्तारै हामी क्रमशः जान्छौँ। एकैचोटि चिल्लो बाटो बनाउँदाखेरि चाहिँ त्यत्रो स्रोत छैन, गाउँपालिकामा जे जति स्रोत छ त्यो स्रोतलाई चाहिँ अधिकतम सदुपयोग गरेर र चाहिँ अलिकति दीर्घकालीन हिसाबले चाहिँ कामहरूलाई अगाडि बढाएका छौँ। त्यसो हुँदाखेरि हामी सन्तुष्ट हुनुपर्छ।
अब जस्तो अलिकति हामी कुराकानीको अन्ततिर पनि आइसकेका छौँ। अब यो अलिकति महामारीकै कुरामा अलिकति जोडौँ। विश्वव्यापी महामारी कोरोनाले चाहिँ धेरै मानिसहरूको रोजगार गुमेको अवस्था छ, धेरै मानिसहरू गाउँमा फर्किएको अवस्था छ। उनीहरूका लागि रोजगारी सिर्जना अर्थात् गाउँमै बस्न सक्ने वातावरणका लागि चाहिँ गाउँपालिकाले के सोचेको छ, अब के गर्दैछ?
हामीले चाहिँ जस्तो चाहिँ मूलतः उत्पादनका क्षेत्रमा होइन जोड्नका लागि कृषि र अहिले मूलतः कृषि, त्यसपछि पशुपालन, वनजन्य उद्योगहरू र चाहिँ पर्यटन उद्योग, यी चारवटा क्षेत्रबाट चाहिँ हामी समृद्धि प्राप्त गर्न सक्छौँ भनेर हामी हाम्रा चाहिँ बजेटहरूलाई त्यो ढङ्गले चाहिँ विनियोजन गरिरहेका छौँ। र क्रमशः कृषिमा साझेदारी कार्यक्रमहरू सञ्चालन गरेका छौँ, पशुपालनमा साझेदारी कार्यक्रम सञ्चालन गरेका छौँ। प्रत्येक वडामा चाहिँ कृषि र पशुपालनको चाहिँ प्राविधिकहरूको व्यवस्थापन गरेका छौँ। यो चाहिँ यो सिङ्गो नेपालकै लागि नयाँ हो। प्रत्येक वडामा चाहिँ एकजना चाहिँ कृषि र पशुको चाहिँ प्राविधिक व्यवस्थापन गर्ने भन्ने कुरा चान्चुने कुरा होइन, ठुलो स्रोत हाम्रो त्यहाँ खर्च हुन्छ। त्यसै गरी हामीले यो बिचमा चाहिँ होइन अब शिक्षा क्षेत्रलाई चाहिँ गुणस्तरीय बनाउनुपर्छ भनेर चाहिँ दुईवटा चाहिँ विद्यालयलाई प्राविधिक विद्यालयको रूपमा विकास गरेका छौँ। त्यसै गरी एउटा चाहिँ नमुना विद्यालयलाई चाहिँ अहिले विकास गरेका छौँ, जो सङ्घीय सरकारले एउटा विद्यालय नमुना विद्यालय घोषणा गरेको छ। त्यसै गरी चाहिँ हामीले जस्तो कोल्ड स्टोर निर्माण गरिरहेका छौँ होइन, त्यो चाहिँ भयो। अब त्यसै गरी चाहिँ अरू अरू पर्यटकीय क्षेत्रसँग सम्बन्धित चाहिँ अन्य पूर्वाधारका कामहरू गरिरहेका छौँ। यसो गर्दाखेरि चाहिँ समग्र भोलिसम्मको अवस्थालाई हेरेर हामीले चाहिँ एउटा समृद्धिको आधार खडा गर्दैछौँ र हामी सम्पूर्ण चाहिँ युवाहरूलाई होइन चाहिँ नागरिकहरूलाई चाहिँ अब उत्पादनमा जोडिनुपर्छ। त्यो उत्पादनमा जोडिसकेपछि गाउँपालिकाले स्वाभाविक रूपमा आफ्नो स्रोतले भ्याएसम्म उहाँहरूलाई प्राविधिक सहयोग गर्छ, आर्थिक सहयोग गर्छ, बजारहरू चाहिँ होइन खोज्नका लागि सहयोग गर्छ। यसरी चाहिँ समग्र चाहिँ गाउँपालिकालाई कसरी माथि उठाउन सकिन्छ भन्ने बारेमा शैलुङ गाउँपालिका लागेको छ र हामीले सफलता पनि क्रमशः प्राप्त गर्दै गइरहेका छौँ र चाहिँ हामीलाई आशा छ हामी चाहिँ अबको केही समयपछि समृद्ध गाउँपालिका निर्माण गर्न सक्छौँ, सुखी शैलुङवासी निर्माण गर्न सक्छौँ।
अन्तिममा तपाईँको केही?
अब शैलुङ गाउँपालिकालाई यहाँसम्म ल्याउनका लागि, किन हाम्रो हिजो पिछडिएको ठाउँ भन्ने थियो, अब चाहिँ बिस्तारै शैलुङ अगाडि आउँदैछ। यहाँसम्म ल्याउनका निम्ति यहाँका चाहिँ स्थानीय राजनीतिक दलहरू, यहाँका अगुवाहरू, नागरिक समाजहरू, हाम्रो नेतृत्व पङ्क्ति सबैले होइन सिङ्गो जनसमुदायले, यहाँ कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरू जसले सहयोग गर्नुभयो उहाँहरू सबैलाई म चाहिँ गाउँपालिकाको तर्फबाट, एज अ चाहिँ गाउँपालिका प्रमुखको तर्फबाट सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ, समय दिनुभयो र शैलुङ गाउँपालिकामा अहिलेसम्म भएका कामहरू, अब कोरोनाको यो विश्वव्यापी व्याधिमा गरेका कामहरूको बारेमा जानकारी दिनुभयो। धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।